ल, यहाँ हामीसँग एउटा न्युमेरिकल छ, त्यो न्युमेरिकलको ल्याङ्ग्वेज पढ्दैछु। Two capacitor of capacitance 5 microfarad and 15 microfarad। दुईटा क्यापेसिटर छन् जसको क्यापेसिटेन्स छ 5 माइक्रोफेराड, भन्नुको मतलब 5 into 10 to the power minus 6 farad, र अर्को क्यापेसिटर छ जसको क्यापेसिटेन्स छ 15 माइक्रोफेराड, भन्नुको मतलब 15 into 10 to the power minus 6 farad छ। भनेको छ are connected in the series। केमा कनेक्ट गरिएको छ? सिरिजमा कनेक्ट गरिएको छ। ठिक छ, सिरिजमा कनेक्ट गरिएको छ भने यहाँ म्याग्निट्युड जे पनि दिन सक्छ, 5, 15, 6, 8, 10, 20 जति पनि भन्यो, आखिर कुरा त्यही हो। ठिक छ नि, म्याग्निट्युड जति छ त्यति राखेर हामीले गर्न सक्छौँ। Respectively are connected in series। सिरिजमा connect गरेको छ भने एकचोटि कनेक्सन हेरिहालौँ। यो एउटा क्यापेसिटर भयो, यो अर्को क्यापेसिटर भयो, दुईटा क्यापेसिटर हामीसँग छ। यसको क्यापेसिटेन्स छ C1, यसको क्यापेसिटेन्स छ C2 भयो। दुवैलाई सिरिजमा कनेक्ट गर्नु भन्नुको मतलब यस्तै कनेक्सन हो, इन्ड टु इन्ड कनेक्सन भइहाल्छ। यहाँ एउटा ब्याट्री छ, ब्याट्रीसँग हामीले यसलाई कनेक्ट गरेको छौँ। ब्याट्रीको पोटेन्सियल छ V is equal to 220 volt छ र यसको क्यापेसिटेन्स C1 र C2 हामीलाई दिएको छ। यसबाट करेन्ट बग्छ, अब I current बग्छ त यहाँ कति चार्ज हुन्छ, टोटल चार्ज कति छ यो क्यापेसिटेन्समा, त्यो चार्ज निकाल्नु पर्यो भने charge, find the charge and potential across each capacitor भनेको छ भने चार्ज मानौ यहाँ Q छ, यहाँ पनि चार्ज कति छ, Q छ, अथवा चार्ज Q छ, दुवैमा चार्ज Q Q छ भनेपछि हामीले यहाँ कुरा गर्न सक्छौँ, कि हामी यहाँ कुरा गर्न सक्छौँ। हेर, यो दुवै क्यापेसिटर केमा कनेक्टेड छ? सिरिजमा। सिरिजमा कनेक्टेड छ भनेपछि यसको इक्विभ्यालेन्ट क्यापेसिटेन्स कसरी निकाल्न सक्छौँ? सिरिजको लागि क्यापेसिटेन्स निकाल्नको लागि 1 by C is equal to 1 by C1 plus 1 by C2 हामीले गरेको छौँ। त C is equal to हाम्रो कति हुन्छ? C1 into C2 by C1 plus C2 हुन्छ। गरेर हेरिहाल्नुहोस्, यसलाई सल्युसन गर्नुहुन्छ भने यति नै आउँछ। त C1 को भ्यालु हामीले कति दिएको छ? 5 into 10 to the power minus 6 र C2 कति दिएको छ? 15 into 10 to the power minus 6 by 5 into 10 to the power minus 6 plus 15 into 10 to the power minus 6। त यो 15 छ, 15 पञ्चे कति भइहाल्छ? 15 5 जा कति भइहाल्छ? हामीलाई थाहा छ 15 5 जा कति हुन्छ भनेर। कति हुन्छ 15 5 जा भनेपछि 15 5 जा 75 हुन्छ into 10 to the power minus 6 र माइनस 6 जुट्यो भनेपछि कति भइहाल्छ? माइनस 12 बाई र 5 प्लस 15 भनेको 20 into 10 to the power minus 6 भइहाल्छ। यो भइहाल्छ। यसलाई क्यालकुलेसन गर्नुहोस्, यसको भ्यालु आउँछ 3.75 into 10 to the power minus 6 farad आउँछ। यो हाम्रो इक्विभ्यालेन्ट क्यापेसिटेन्स भयो, यो हाम्रो इक्विभ्यालेन्ट क्यापेसिटेन्स भयो। अब हामीले यसमा चार्ज निकाल्न भनेको छ। त चार्ज क्यू छ, क्यू छ चार्ज भने टोटल चार्ज क्यू छ भनेपछि हामी कति गर्न सक्छौँ? हामीले क्यापेसिटरको लागि एउटा फर्मुला पढेको थियौँ नि, charge is equal to Q is equal to CV भनेर पढेको छौँ। Charge is equal to CV भनेर पढेको छौँ। त चार्ज इक्वल टु CV हुन्छ भने क्यू is equal to कति हुन्छ? सी भन्नुको मतलब हामीलाई थाहा छ, यसको टोटल पोटेन्सियल 220 भोल्ट छ, total charge Q is equal to total capacitance यति छ भने 3.75 into 10 to the power minus 6 into 220 volt भनेपछि चार्ज कति आउँछ यसलाई क्यालकुलेट गरेर हामीले पाउन सक्छौँ। मैले यहाँ लेखिदिन्छु 8.25 into 10 to the power minus 4 कुलममा आउँछ। चार्ज आइहाल्यो हामीसँग। इच क्यापेसिटरसँग चार्ज कति छ? Q is equal to 8.25 into 10 to the power minus 4 coulomb। Calculate गर्दै जानु होला, आफैले क्यालकुलेट गर्नु होला। मैले यहाँ भ्यालु लेखेको भन्दा पनि आफैले क्यालकुलेट गर्न धेरै इफेक्टिभ हुन्छ। भनेको छ पोटेन्सियल एक्रस इच क्यापेसिटर, यसको एक्रसको क्यापेसिटरको पोटेन्सियल V1 भइहाल्छ, यसको एक्रसको पोटेन्सियल V2 भइहाल्छ।
भने हामीले भन्न सक्छौँ V1 is equal to Q by C1, V2 is equal to कति हुन्छ? Q by C2 हुन्छ। इच क्यापेसिटरको एक्रसको क्यापेसिटेन्स न सोधिरहेको छ, सरी भोल्टेज न सोधिरहेको छ, पोटेन्सियल डिफरेन्स न सोधिरहेको छ। यसको लागि क्यू चार्ज छ, क्यापेसिटेन्स C1 छ, पोटेन्सियल कति भइहाल्छ? V1। V1 is equal to कति भइहाल्छ? Q by C1, किनभने Q is equal to CV हुन्छ नि त, total charge, total capacitance, total voltage, एउटाको लागि Q is equal to C1 V1, ठिक। अनि यहाँ कति हुन्छ हेरौँ त, V1 is equal to Q हामीले निकालेको छौँ 8.25 into 10 to the power minus 4, C1 को भ्यालु हामीले दिएको छ 5 into 10 to the power minus 6। यो क्यालकुलेट गर्नुहोस् कति आउँछ। क्यालकुलेट गर्नुभयो भने 165 भोल्ट आउँछ, 165 भोल्ट आउँछ। क्यालकुलेट गरेर हेरिराख्नुहोस् तपाईँहरू पनि। र यहाँ अर्को छ V2 is equal to Q by C2 हुन्छ भने V2 को भ्यालु कति आउँछ भन्दाखेरि Q भन्नुको मतलब 8.25 into 10 to the power minus 4 र C2 भन्नुको मतलब 15 into 10 to the power minus 6। यसलाई क्यालकुलेट गर्नुहोस् कति आउँछ। यसलाई क्यालकुलेट गर्नुभयो भने 55 भोल्ट आउँछ, 55 भोल्ट आउँछ, ठिक। यो एउटा न्युमेरिकल भयो। ल हेरौँ, यहाँ क्वेसन छ, म क्वेसन पढिदिरहेको छु। Two capacitors of capacitance 4 microfarad and 6 microfarad। दुईटा क्यापेसिटर छ जसको क्यापेसिटेन्स छ 4 माइक्रोफाराड र अर्कोको छ 6 माइक्रोफाराड। 4 माइक्रोफाराड भन्नुको मतलब 4 into 10 to the power minus 6 farad र 6 microfarad 6 into 10 to the power minus 6 farad। र भनेको छ respectively are joined in a series with the battery of EMF 60 volt भनेको छ, 60 भोल्टसँग कनेक्ट गरिएको छ। त भोल्टेज हामीसँग पोटेन्सियल डिफरेन्स अथवा EMF भनौँ कति छ? 60 भोल्ट। आखिर कनेक्सन यही छ, दुईवटा क्यापेसिटर छन् जसको क्यापेसिटेन्स छ C1 र C2, C1 र C2 छ भनेपछि यहाँ यसको क्यापेसिटेन्स दिएको छ, यसको क्यापेसिटेन्स दिएको छ, दुवैले जोडिएको ब्याट्रीको पोटेन्सियल दिएको छ 60 भोल्ट। अब भनेको छ the connection is broken. Broken भनेको छ like terminals of the capacitor are then joined, find the final charge on the each capacitor भनेको छ। भने यो गर्नुभन्दा पहिला हेर, हामीले रिडिस्ट्रिब्युसन्सहरूको कुरा गरेको छौँ। रिडिस्ट्रिब्युसनमा हामीले पढेको थियौँ दुईवटा अलग अलग क्यापेसिटर छ, जोड दियो भनेपछि चार्जहरू हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा फ्लो गर्छ, हैन? जहाँ बढी चार्ज छ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा फ्लो गर्छ। हामीले रिडिस्ट्रिब्युसनमा कति बेलासम्म फ्लो गर्छ? जबसम्म तिनीहरूमा कमन पोटेन्सियल सेटअप भइहाल्दैन, ठिक छ नि? त्यही कुरा भनेको छ। त यहाँ हेरौँ, यहाँबाट हामीले केही कुरा पहिला गरिदिउँ। यो दुईवटै सिरिज कम्बिनेसनमा छ भने सिरिज कम्बिनेसनको लागि टोटल क्यापेसिटेन्स कति हुन्छ र यिनीहरूको चार्ज कति हुन्छ? र यदि यो सिरिज कम्बिनेसनमा छ, मानौ योसँग चार्ज Q1 छ, योसँग चार्ज Q2 छ, त सिरिज कम्बिनेसनको लागि त Q1 is equal to Q2 is equal to Q हुन्छ। हामीले यो थ्योरी क्लासमा पढेको छौँ, कम्बिनेसन अफ क्यापेसिटरमा यो जानेको छौँ। यदि जानेको छैनौ भनेपछि कम्बिनेसन अफ क्यापेसिटरको भिडियो तिमीहरूले हेर्न सक्छौ। भने आएर यो Q1 equal to Q2 equal to Q भयो भने, सिरिज कम्बिनेसनमा भयो भने म लेख्न सक्छु 1 by C is equal to 1 by C1 plus 1 by C2, जहाँ C is equal to हुन्छ C1 into C2 by C1 plus C2। C1 plus C2 भनेपछि कति हुन्छ? C1 भन्नुको मतलब 4 into 10 to the power minus 6 र into 6 into 10 to the power minus 6 by C1 भन्नुको मतलब 4 into 10 to the power minus 6 र C2 भन्नुको मतलब 6 into 10 to the power minus 6। 6 चक्को 24, 24 भयो। अच्छा, यहाँ देख्दैन, 24 भयो, 4 24 into 10 to the power minus 6 minus 6 minus 12 भइहाल्छ बाई 6 4 10, 10 भयो into 10 to the power minus 6 भयो। कुरा बुझिराख्नु भएको छ भने यसको एन्सर यदि निकाल्यौँ भने हामीसँग एन्सर कति आउँछ भन्दाखेरि यसलाई क्यालकुलेटै गरौँ, 10 to the power minus 6 त भइ नै हाल्छ। भने 10 बाई 24 भन्नुको मतलब यो 12, यो 5, यो 12 by 5 into 10 to the power minus 6 farad भइहाल्छ टोटल क्यापेसिटी। यहाँसम्म बुझिरहेको छौ? टोटल क्यापेसिटेन्स आयो कति त भन्दाखेरि 12 by 5 Into 10 to the power minus 6 farad. त यहाँ चार्ज कति हुन्छ? Q is equal to हामीले सिभी भनेर पढेको छौँ। यो हामीले we know भनेर लेखिदिन्छु। अब थाहा भए पनि नभए पनि लेख्नै पर्यो के अरे। We know that Q is equal to कति हुन्छ? सिभी हुन्छ। त सी भन्नुको मतलब हामीले भर्खर निकालेको छौँ 12 by 5 into 10 to the power minus 6 into यो 60, भी यहाँ दिएछ 60। त 12 5 जा 60 हुन्छ होला। 12 12 जा 144 into 10 to the power minus 6 coulomb हुन्छ। यो त सिरिजमा हुँदाखेरिको चार्ज भइहाल्यो। अब यसलाई हटायौँ, यसको लाइक टर्मिनल्सहरूलाई जोड्यौँ। जोडेपछि हामी लेट गरौँ Q1 dash and Q2 dash are the final charges. Final charges. यिनीहरूको लाइक क्यापेसिटर मान्न यो एउटा क्यापेसिटर हो र यो एउटा क्यापेसिटर, दुवैलाई जोड्यो भने एउटाबाट चार्ज फ्लो भएर अर्कोमा जान्छ, हायर कन्सन्ट्रेसनबाट लोवर। हामीले गरेको थियौँ नि त। यो एउटा चार्ज छ, यसमा Q1 charge छ, यो एउटा चार्ज छ, यसमा Q2 charge छ। यो दुवैलाई एक ठाउँमा कनेक्सन गरिदियौँ भने, यसरी कनेक्सन गरिदियौँ भने यहाँबाट केही चार्जहरू, मान Q2 is greater than Q1 छ भने यहाँबाट केही चार्जहरू फ्लो हुन्छ। त यहाँ चार्जको एमाउन्ट भइहाल्छ Q2 dash, यहाँ चार्जको एमाउन्ट भइहाल्छ Q1 dash र यो दुवैको पोटेन्सियल सेम भइहाल्छ, भी ड्यास भनौँ। एन्ड म भनिदिन्छु, V dash is the common potential after connection. Connection गरिसकेपछि यो ब्रोकेन गरी यो सिरिजलाई ब्रेक गरिदियौँ र यसलाई यस्तो कनेक्सन ब्रेक गऱ्यो भने कनेक्सन गरिसकेपछि final charge Q1 dash, Q2 dash र फाइनल पोटेन्सियल जुन छ यो भी ड्यास भयो भने यसलाई अब सोल्भ कसरी गर्ने त भन्दाखेरि हामीले यहाँ पहिले एउटा फर्मुला लेखिदिन्छु है। Q1 dash is equal to C1 into V1 dash भइहाल्छ, भी ड्यास, र Q2 dash is equal to C2 into V dash लेख्न सकिन्छ। ए भाइ, Q1 dash भन्नुको मतलब क्यापेसिटर वानमा, वान क्यापेसिटरमा प्रेजेन्स हुने चार्ज हो फाइनल। त्यसको क्यापेसिटेन्स C1, C1 त चेन्ज हुनेवाला छैन नि, चाहे सिरिजमा राख, चाहे प्यारलमा राख, चाहे यस्तो राख, चाहे उस्तो राख, C1 V dash, Q2 dash is equal to C2 V dash. ठिक छ। त C1 र C2 हामीसँग छ। यदि भी ड्यासको भ्यालु हामीले निकाल्न सक्यौँ भने, भी ड्यासको भ्यालु निकाल्न सक्यौँ भने फाइनल चार्ज हामीले निकाल्न सक्छौँ। बुझिरहेछौ कुरा? भनेपछि यो Q1 dash र Q2 dash नै हामीले निकाल्नु छ र हामीले दिएको छ C1 र C2 हामीले दिएको छ, त भी ड्यास मात्र निकाल्नु छ हामीले। त हेरौँ, according to conservation of charge, चार्जको conservation चार्जमा initial charge is equal to के हुन्छ? फाइनल चार्ज हुन्छ। Initial charge is equal to के हुन्छ? Final charge. त इनिसियल चार्ज कति छ हेरौँ त। Q1 थियो, Q2 थियो, फाइनल चार्ज कति छ? Q1 dash छ प्लस Q2 dash छ। बोल्नु न बोल्नु, Q1 dash plus Q2 dash भइहाल्छ। ठिक छ। त Q1 र Q2 दुवै त हामीले यहाँ गरेको छौँ, दुवै Q नै हो, दुवै Q हो भनेपछि यहाँ Q1 र Q2 लाई जोड्यो भने 2Q is equal to Q1 dash plus Q2 dash भइहाल्छ। त Q1 dash plus Q2 dash is equal to कति हुन्छ? 2Q। 2Q भन्नुको मतलब यहाँ निकालेको छौँ Q को भ्यालु 144 into 10 to the power minus 6 छ, देखिरहेको छैन? Q1 dash plus Q2 dash is equal to 2 into 144 into 10 to the power minus 6 coulomb. यो भयो Q1 dash plus Q2 dash is equal to कति भयो त भन्दाखेरि यति भयो। हेर त, Q1 dash भन्नुको मतलब C1 V dash हो। Q1 dash भन्नुको मतलब C1 V dash हो भनेपछि यहाँ C1 V dash र Q2 dash भन्नुको मतलब C2 V dash हो। C2 V dash is equal to 2 Into 144। यो धेरैचोटि लेख्नु पर्यो त, पहिला क्युकै फर्ममा लेख्नु पर्ने थियो। अक्षर चिनिरहेको छैन भने म यता लेखिदिन्छु, यो मेट्दा हुन्छ नि त, यताको लेख्दा हुन्छ। यो यताको मेटिरहेको छु म। यहाँ हेर्नुहोस् त, Q1 dash भन्नुको मतलब C1 V dash plus C2 V dash, Q2 dash भन्नुको मतलब is equal to into 144 into 10 to the power minus 6। V dash common लिदिउँ भाइ, C1 plus C2 is equal to 2 into 144 into 10 to the power minus 6। त C1 दिएको छ, C2 दिएको छ, C1 भनेको 4 6, V dash is equal to 4 into 10 to the power minus 6 plus 6 into 10 to the power minus 6। यो त सिम्पल म्याथमेटिक्स हो भाइ, 2 into 144 into 10 to the power minus 6 हुँदै जान्छ। यसलाई म मेट्दै गइरहेको छु भने यहाँ कति हुन्छ हेरौँ त। V dash is equal to अथवा भी ड्यास इन्टु 4 6 10 into 10 to the power minus 6 is equal to 2 into 144 into 10 to the power minus 6। 10 to the power minus 6, 10 to the power कट्यो, यो भइहाल्छ V dash is equal to 2 into यो 2लाई काट्दैन, 5, 144 by 5। V ड्यासको भ्यालु आउँछ 144 by 5 भन्नुको मतलब 28.8 भोल्ट। अब Q1 dash is equal to C1 V dash। C1 भन्नुको मतलब 4 into 10 to the power minus 6, V dash भन्नुको मतलब 28.8। यसलाई क्यालकुलेट गर्नुहोस् कति आउँछ। मैले क्यालकुलेट गर्दाखेरि कति आयो त 115.2 माइक्रोकुलम आयो। Q2 dash भन्नुको मतलब के भयो? C2 V dash। C2 V dash भन्नुको मतलब कति हुन्छ त? 6 into 10 to the power minus 6, V dash भन्नुको मतलब 28.8। त यसको भ्यालु निकाल्यो भने कति आउँछ? 172.8 माइक्रोकुलम।